बिष्णुको सासुलाई प्रहरीले हिरासतमा लग्यो, तपाईँले देख्नुभयो, तपाईँकै आँखा अगाडि भ्यानमा हालेर लगेर गयो यही बाटो हुँदै है। फुपूको नाममा त उजुरी दर्ता रहेनछ त।
हिजो दिएकै हो, अब त्यो लेख्ने बाबु कता गयो दिएकै हो, त्यसैले हो एकदमै बढी गरेको। हात चाहिँ फुपूको छ, त्यो मुख्य भूमिका खेल्ने नै फुपू
मुख्य उनी त्यही हो।
अनि हामीले बुझ्दा त फुपूको नाममा त उजुरी दर्ता नै छैन भनेर भन्नुभयो।
हो। छ, मैले दिएकै छु, यहाँ ज्वाइँलाई सोध्नुहोस् भनेको छु मैले। त्यो प्रति
होइन कि त्यो फुपूको नाम थाहा नभएको भएर बिहा अगाडि बस्दै आइरहेको घरमा भयो कि फुपू केटाकी फुपू भनेर लेखेको छ, नाम थाहा नभएर नाम नलेखेको।
फुपू नै हो, हामीले नाम थाहा छैन, त्यसलाई फुपू नै भनिदियो, फुपू नै भनेछ, नाम थाहा छैन हामीलाई, फुपू नै लेखेको छ।
बिहा अगाडि चाहिँ बस्दै आएकी फुपू, अहिले घरमै भयो कि फुपू भनिदिएको, त्यही भएर बिहा अगाडि घरमा बसेर कि फुपूलाई गिरफ्तार गर्छ। त्यसकी फुपूको नाम त हामीलाई थाहा भएन। फोन गरेर सोद्धा उनीहरूले नाम पनि भनेनन्। हामीलाई नाम कसरी थाहा हुन्छ? बिहा अगाडिबाट अहिलेसम्म बस्दै आएकी फुपू भनेको केटाकी फुपू, त्यो फुपूलाई लिएर जानु पर्यो, त्यसलाई हामीले चिन्छौँ, घरै थियो त अझै।
त्यसलाई लकै छैन र घरै छ अरे, त्यसलाई लानै पर्छ।
र अहिलेसम्म पनि हामीलाईसम्म लैयो भने आएर हाम्रो फोर्सले लिएर बल्ल जाने हो।
यदि अझै पनि मैले प्रतिनिधिसित कुरा गर्दैछु, मलाई चाहिँ तेस्रो त्यसलाई लानै पर्छ। यो भूमिका खेलेको त्यसैले हो, तर यो चाहिँ हत्यारा हो,
त्यसो भए फुपूलाई लिएर त्यो फुपूलाई
हात
त्यसलाई लानै पर्छ।
हामीले डायरी दियौँ नि, त्यो फुपूलाई लिएर जान पर्यो नि
सब फुपूको छ, योसम्म लुकाउनु कि योसम्म दबाउन सक्ने, यो सब
त्यो फुपूलाई
जाहिरे
लुकाउनु
लकै छैन अरे।
देशी त।
कारण यो सब फुपूको, यो षड्यन्त्रै फुपूको।
जाहिर देशी मैले फुपूलाई, केटालाई, आमालाई दिएछु, मैले बाउ चाहिँलाई दिएको छैन।
फुपूको जाहेरी छैन भन्ने कुरा छ।
तर त्यो तिनजना फुपू भनेर लेखेको छ, नाम छैन, हामीले नाम जानिएन, फुपू नै भनेर लेख्यो।
थाहा नभएर केटा मात्र केटाकी फुपू भनेर लेखेको छ।
नाम लेख्नु भनेर फुपू भनेर लेख्नु भयो अरे उहाँहरूले।
घरमा बिहा अगाडिबाट रहेकी फुपू भन्ने लेख्नु भएको अरे।
थाहा भएन, फोन गरेर हामीले नाम सोद्धाखेरि पनि त्यो फुपूको
अनि मैले भर्खरै पनि डिएसपीलाई फोन गरेँ छैन भन्छ त। अब यो तपाईँले एकचोटि फोन गर्नु पर्यो उहाँलाई।
फुपू भनेर लेखेको छ, त्यसलाई राम्रै छ। मैले यहाँ फोन गर्न लाग्छु, यहाँ हान्नुहोस् त।
तपाईँले डिएसपीलाई फोन लगाइदिनु, उहाँले कुरा गर्नुहुन्छ।
फुपू भनेर दिएको छ भनेर भन्नु न, फुपू
ल उहाँले तपाईँले
मैले भर्खरै
भनेर दिएको
कुरा गर्नु।
सरलाई पनि भर्खरै सरलाई पनि मैले फोन गरेर भने कि हजुरले
ल फोन लगाइदिनु।
उहाँ हाम्रो वडा अध्यक्ष है।
किन केटालाई मात्रै किन लानुभयो, मैले भनिराखेको छु।
नमस्कार अध्यक्षज्यू। अध्यक्षज्यूले पनि एकचोटि फोन गरिदिनु पर्यो, जाहेरी छ भनेर भन्नुहुन्छ उहाँहरूले।
भरे ल्याउँछु, भोलि ल्याउँछु, पर्सि ल्याउँछु भन्ने।
फुपू भनेर जाहेरी छ।
मैले यत्रो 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 आएर आज मेरी छोरी मरेर
ल
छैन भन्छ नि त, मैले
जाँदाखेरि मैले न्याय खोज्न
यता सिधै
कतिचोटि फोन गरेँ।
आइदिउँ सर, जुन भन्ने हत्यारालाई लकै छैन, न्याय केही पाइनँ भन्छ
आमासँग कुरा गर्नु
मुख्य षड्यन्त्रकारी के हत्याराको
सर।
के अरे आमाले त फुपू बिहे अगाडिदेखि घरमा बसेको फुपू भनेर लेखेकै छ, मैले कुरा गर्छु भन्नुहुन्छ, ए केटाको फुपू भनेर।
म तपाईँलाई देखाइदिन सक्छु, प्रतिवादीमा दुईवटा मात्र नाम छ।
हजुर एकचोटि यहाँ आमासित कुरा गर्नु नि त है सर,
हजुर
सर हामीले त फुपू भनेर लेखिराखेको छ नि त सर, कस्तो नाम छैन भन्नुहुन्छ त नि हजुरले?
आमासँग कुरा गर्नु।
होइन, सुन्नुहोस्, त्यहाँ जुन प्रतिवादीमा छ नि, हेलो, प्रतिवादीमा हजुरले दुईवटाको नाम लेख्नु भएको हो।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्। होइन सर, मैले फुपू भनेर लेखेको छ क्या, फुपू केटीको केटाको फुपू भनेर
लेखिदिने कसले लेखिदियो भन्नुहोस् त? वकिलले होइन?
लेखेको वकिलले।
वकिलले।
हो, वकिलले लेखिदियो हो।
भाइ
अन्त मैले त्यो बिचको राम्रो तपाईँहरूको राम्रो लागि बिचको मात्र जाने अलिकति बलियो पाटो छ भनेर हेर्ने मात्र भयो त, मैले माथिको त हेरेन।
त्यो भाइ खै लेख्न
तपाईँहरूले चाहिँ अब त्यहाँ वकिल साहबसँग समन्वय गरेर कसको नाम हाल्नु भएको छ, अब हाल्नुभयो होला भनेर मैले त्यतापट्टि त मैले केही भन्दै भनेन, यसलाई हाल्नु छ यसलाई नहाल्नु छ मैले भनेन नि त त्यस बेला।
हजुरले भन्नुभएको होइन सर, हामीले फुपू भनेर नाम लेखेको लेखै हो, भनेको भनै हो, नलेखिदिए भए त मैले पढेको नि सुनिनँ सर। हजुरले नि खुसै पढ्नुभयो, अर्को सरले नि खुसै पढ्नुभयो, त्यसले पढ्दाखेरि पनि फुपू भनेर त लेखेकै छ क्या त्यो। ऊ म आउँछु सर।
सुन्नुहोस् न,
हजुर हजुर भन्नुहोस्।
तपाईँहरूको पछि कार्ड गर्नुभयो है, हेलो, तपाईँहरू कार्ड गर्दाखेरि र उनीहरूले पनि उसको नाम पलाएर पछि कानुनी यो चाहिँ कानुनी व्यवस्था अनुसार गर्ने त्यो कुराहरू अनि किनकि तपाईँहरूले अब नाम छुटाइसकेपछि
हजुर हजुर म सुनेछु। हजुर
कानुन व्यवस्था अनुसार नै अगाडि बढ्ने हो।
लास्टमा लेखेछ त्यो वकिलले त्यही भनेर हो भन्नु त।
नत्र तपाईँको वकिल पनि सम्झोस् न,
नाम लेखेछ क्या सर, म अहिले आउँछु, त्यहीँ आउँछु म। त्यो ऊ हेर्न त नभए म अर्को लेख्छु क्या, होइन भने अर्को लेख्छु।
हेर् सर, कसुर गर्ने व्यक्तिको नाममा दुईजना छ, तर लास्टमा फुपूको चाहिँ इङ्गित गरेको छ।
मुख्य भूमिका खेल्ने नै त्यही हो,
हिजो हामीले प्रहरीलाई के अरे वकिललाई सोद्धा पनि फुपूलाई तान्न मिल्छ, तर तल हामीले तलपट्टि मैले लेख्दैछु भन्नु अरे, त्यही अनुसार हामीले तपाईँलाई बुझायो।
तलपट्टि होइन, अहिले पक्राउ पूर्तिको लागि चाहिँ हामीले दुईवटाको मात्र दिएको हो अदालतले होइन।
हजुर
फुपूको नाम अनि धेरैको नाम भएर त्यो अहिले जाने पक्राउ पूर्ति मेन अभियुक्त छ नि,
लेखेछ क्या फुपू भनेर, तिनजना भनेर लेखेको लेखै छ।
हजुर
विरुद्धमा दिने हो हामीले।
ए हजुर
त्यही कारणले गर्दा त्यसलाई चाहिँ बाध्य भएको छैन।
वहीँ गएर हेर्ने नि अब त्यो
हजुर
अब पछि उनीहरूको जाने बयानमा फुपूको नाम पनि हालेर पछि तान्नुला के फरक परेर उनीहरू ठुलोसम्म जाने मेन आमा र जाने छोरालाई चाहिँ मात्र भित्र हालिसकेपछि अब डायरीमा अगाडि जुन अभियुक्त भने दुईजनाको नाम
ए ए हस्
लेखेछ,
हाल्ने, अनि अहिले जाने फुपूलाई समात्कर दिनु होला अदालतले,
फुपू भनेर लेखेकै छ क्या।
ए हुन्छ हुन्छ।
नत्र तपाईँले आफ्नो वकिल साहबसँग सोधे पनि भयो नि।
मैले सोधेँ वकिललाई, सोद्धा भर्खरै फोन आयो, तलपट्टि लेखेको छ तान्नलाई मिल्छ, अहिले माथिपट्टि आमा र छोराको लेखेको छ, तल चाहिँ
वकिलले तान्ने होइन नि, हजुर, वकिलले तान्ने होइन नि, तान्ने त पुलिसले हो, तर अदालतको आदेशले तान्ने हो, वकिलले भनेर तान्ने होइन।
हजुर हजुर
त्यो वकिलले त्यो तान्न मिल्दैन नमिल्ने त्यसले किन बुझ्नु पर्दैन हामीलाई।
हजुर
मेरो विश्वास गर्नुहोस्, अहिलेको लागि चाहिँ हामीले तान्न मिल्दैन।
फेरि अर्को जाहेरी लिएर आउनु मिल्छ क्या?
अब ल्याएर जाने सोधपुछको लागि चाहिँ बोलाउने किनकि तर त्यसलाई जाने त्यो एकछिन रिलिज गर्नुपर्छ, किनकि उसको जाने मेन अभियुक्तको नाम छैन।
हजुर हजुर
अब यत्रो हजुरले भनेको सबै कामहरू हजुर भने बमोजिम अगाडि बढिसकेपछि त्यो त ठुलो कुरै भएन नि।
ए हुन्छ हुन्छ, हस् हस् भन न।
हजुर।
अनि फुपूको चाहिँ अदालतले आदेश दुईजनालाई मात्रै पक्राउ जारी गर भन्यो अरे के। अनि त्यही भएर अब 2-4 दिनपछि बयान गरे पछाडि लैजान्छ, तान्छ अरे।
हँ?
2-4 दिनपछि तान्छ अरे अदालत।
अदालतले किन भन त नि दुईजना मात्रै भनेर, तिनजनाले मार्ने दुईजना मात्रै थुन्छ अरे।
त्यही भन्यो भर्खर बाहिर
मुख्य भूमिका खेल्ने नै त्यही हो। त्यसलाई जोगाएपछि त भोलि यस्ता अरू पनि हुन्छन्, यस्ता फेरि यस्ता घटना होइन कि बाबु, होइन कि हामीले
लेख्ने बेला अलिकति कमजोर गर्नुभयो क्या भाइ तपाईँहरूले?
कमजोर भएको छैन, एकदम मजाले लेख्थ्यो।
लेखेको छ फुपू भनेको छ कि यसको नाम जानिएन फुपू भनेको
होइन, हाम्रो कता कता वकिल
दुलाको
छ।
सुन्नुहुन्छ, हामीलाई यसमा नाम जोडिएका
फुपू भनेर लेखेको छ क्या,
तपाईँले फुपू भनेर इङ्कित गरेर लेख्नु भएको छ।
5जनालाई तान्न सक्नुहुन्छ भन्नु, अनि तर पेपरमा नाम भइसकेपछि के कमजोरी हुन्छ र?
हजुर, केटाको फुपू हत्याराको फुपू भनेकै छ क्या हामीले।
यो त यहाँ त सरासर पुलिस प्रशासनले कमजोरी भइरहेको छ
दुलाको फुपू भनेर लेखेको छ।
पुलिसले एकदम उ
कि।
पुलिस प्रशासनकै कमजोरी हो, पुलिस प्रशासनले लुकाएको हो कि यो?
गरेछ क्या। हामीले आजसम्म यत्रो 28 दिन भयो मैले पुलिसकै भर परेँ, तर पुलिसले यो मसित रणनीति खेले झैँ गरेछ, पुलिसले खेल्ने झैँ गरेछ रानी।
हामीले बकाइदासँग लेखेकै छौँ, सल्लाह गरेरै लेखेको हो कि यो?
भनेपछि तपाईँले भने अनुरूप काम भएन।
भएन
मैले भने अनुसार मलाई फकाएको फकाइ जानै नदिने, अहिले फेरि मैले राखेको होइन भनेर मैले ढिपी गर्ने, मैले तिनजना त हो के हो भनेको भनेको छु।
अहिले तपाईँहरूको हिजोसम्म चाहिँ तपाईँले ज्यान कसुर भनौँ न, ज्यान मुद्दामा हाल्न लाग्नु भएको थियो। अहिले चाहिँ तपाईँहरूले यो चाहिँ आत्महत्या दुरुस्थानको मुद्दा हाल्नु भएको छ।
हाल्न लागिएको थियो।
त्यसले भनेको आत्महत्या गर्नलाई प्रेरित गरेको अथवा आत्महत्या गर्नलाई बाध्य बनाएको भन्ने बुझाउँछ।
हजुर,
तपाईँहरूले चाहिँ अथवा तपाईँ लगायत अरू व्यक्ति अथवा छिमेकीहरूले चाहिँ हत्या हो हत्या हो भनिरहँदा अलिकति कतै तुक नमिलेको जस्तो देखिन्छ कि तपाईँहरू एउटा मुद्दा हाल्नुहुन्छ, अब अहिले एउटा मुद्दाको लागि भनौँ न अर्को तरिकाले न्याय माग्दै हुनुहुन्छ। अब कि तपाईँहरूलाई कतैबाट दबाब दिएर यो खालको चाहिँ मुद्दा हाल्नु भनेर प्रेसर दिनुभयो हो अथवा के हो यो कुरा?
दबाब होइन सर, मिल्दै मिल्दैन, अर्को मुद्दा लिँदै लिँदैनौँ, कहाँ जानुहुन्छ जानुहोस् भन्नुभयो। अनि हामीले अब यही भए पनि मिल्दैन
होइन,
हत्या हो भन्दा
भने यही भएर गर्न पर्यो।
राठौर सरले यसो भन्नुभएको के?
भन्दै थाहा भएर पनि, हत्या हो भने थाहा भएर पनि उहाँले नलिएर बाध्य भएर हामीले सजाय त उसलाई दिनु थियो। हत्या हो त्यो हत्यारा हो, तर पुलिस प्रशासनले कमजोरी भएर यो आत्महत्या दुरुस्त हाल्न हामी बाध्य भएका।
भनेपछि तपाईँहरूले आत्महत्या दुरुस्थानको मुद्दा हाले पनि तपाईँहरूको नजरमा चाहिँ त्यो
राठौर सरले के भन्नुभएको छ भने
त्यो हत्यारा हो,
हत्या
हत्या नै हो सर,
त्यो तिनैजना हत्यारा
हत्या नै हो।
हत्या नै हो, त्यसले हत्यै गरेको, त्यसले त बाध्य बनायो, हामीलाई लिनै मिल्दैन, हामी लिँदै लिन्न भनेर मात्रै त्यो गरियो, होइन भने हत्या चाहिँ हत्यै गरेको।
हुन्।
मेरी छोरी त्यति साह्रै ऊ होइन, त्यो पनि न हत्या गर्न सक्ने कमजोरी मान्छे होइन।
मृत्यु आफै आत्महत्या गर्ने मान्छे होइन भन्नु।
त्यो हुँदै होइन। हामीलाई पुलिस प्रशासनले म गर्छु, म गर्दैछु, म बिचरा हेर्दैछु भन्दा भन्दै आज 28 दिन भइसक्यो बाबु।
आत्महत्याको हजुरहरूले हाले पनि उनीहरूलाई ल्याएर छानबिन गरेपछि र कारण फेला पर्यो भने अनि त्यसपछि फेरि त्यसमा प्रत्यारोपण गरिन्छ भन्नु।
28 दिनसम्म पनि अहिले पनि अझ हिजो लएँ भनिसक्नुभयो, आएर हेर्दाखेरि घरै देखियो, घर गएर हेर्दाखेरि पनि फेरि मैले ल्याइसकेँ भन्नुभयो, फेरि लानुभयो, अहिले फेरि लानुभयो भन्नुको अझै एउटा छुट्टाएको छुट्टै। एकदम मुख्य भूमिका खेल्ने नै फुपू हो यहाँ।
कसरी फुपूलाई तपाईँहरूले इङ्कित गरिरहनु भएको छ? के छ तपाईँहरूसँग त्यस्तो दरिलो प्रमाण अथवा तपाईँले फुपूलाई कसरी आरोप लगाइरहनु भएको छ?
दरिलो प्रमाण त अब के हुने नि बाबु, हामीले दरिलो प्रमाण भयो भए त के हुन्थ्यो नि, त्यसैले गरेकै हो यो। अनेक तरह देख्दाखेरि मैले होइन त्यो होइन, मैले यस्तो अनेक
दिएको दिनदेखिको दबाब दिने नै उही के? त्यही घरमा झुन्डिरहेको छ, फेरि फुपूलाई थाहा छैन ल हेर्नु है।
जानिनँ अरे, उहाँ माथि झुन्डी छ अरे, मैले थाहा पाइनँ अरे, पानी खुवाइदिएँ अरे, त्यो भन्दाखेरि त्यसैको खेल हो।
भनेपछि कतै न कतै यसमा भूमिका फुपूको पनि छ भन्ने पनि लाग्छ यहाँहरूलाई।
छ एकदमै एकदमै।
कतिमा कतै होइन, 100मा 100% छ के, 100मा 100।
अब बिहाको दिन नै उसले यसलाई 50,000 नदिकन यसलाई भित्र हुन जान दिन्न भनेपछि त्यो फुपूको भूमिका हुँदैन।
अझ ठट्टा गरेर भनेको अरे ल हेर्नु त।
हामीले 50,000 पठाइएन,